सबैजनालाई नमस्ते। म अहिले उपल्लो मुस्ताङमा छु। अनि अघि हामी लोमान्थाङबाट यहाँ माथि गाडीमा आएको थियो। अनि लोमान्थाङ गाउँ त्यहाँ देखिरहेको छ। यो लोमान्थाङ गाउँ, अनि यो गाउँबाट हामी माथि गाडीमा आएको छौँ। अनि त्यहाँबाट लोमान्थाङ गाउँबाट यहाँ माथि आउनलाई चाहिँ 10 किलोमिटरको बाटो बनाएको रहेछ। गण्डकी प्रदेश सरकार र स्थानीय सरकारको स्थानीय तहको मिलेर यो बाटो बनाएको रहेछ। अनि यो ठाउँ अहिले 4645 मिटर छन्। यसको हाई अल्टिच्युड 4645 मिटर भर्खरै मैले नापेको। अनि यो घ्यागार भन्ने खोला हो। यो खोला चाहिँ लोमान्थाङ जान्छन् होइन। यो लोमान्थाङ सिँचाइको लागि, खानेपानीलाई पनि युज गरिन्छन्। त्यहाँबाट माथि गयो भने डोल्पा पुग्छन्। अहिले त बाटो राम्रोसँग खोलेको छैन, पछि खोल्ने कुरा चाहिँ रहेछ। अनि त्यसपछि यता माथि गयो भने यो साइडको चाहिँ China border, China Tibet Korala नाका, कोराला नाका भनेको त्यही हो। कोराला नाका र यहाँको हाइट लगभग उस्तै उस्तै रहेछ। अनि त्यो कोराला नाकाको तर छोनुपको गाउँहरू। अनि त्यस कारण चाहिँ यो एकदम मजाको ठाउँ छन्। यहाँ आउन पनि केही गाह्रो छैन रहेछ। Thank you. यो बाटोको सुविधाले गर्दाखेरि जो कोही पनि यहाँ आउन सक्ने भयो। अरू बेला यो हाई अल्टिच्युडले गर्दाखेरि पनि गाह्रो हुन्छ होइन, आउन सकिँदैन। अनि याक पालन पनि यी माथि धेरै हुन्छन्। त्यसैले प्रदेश सरकार र स्थानीय निकायले जनताको तर्फ हामी thank you भन्न चाहन्छौँ।